NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले एउटा बहस छ कि कर्मचारीहरूलाई ट्रेड युनियन अधिकार दिने कि नदिने। बहसमा सहभागी या संशोधनकर्ता सांसदहरूले कर्मचारीहरूलाई अधिकार धेरै भयो, काम कम भयो, कर्तव्य अनुसार काम गरेनन् भन्ने आरोप लगाउँदै ट्रेड युनियन अधिकार पूर्ण रूपमा बन्देज गर्नुपर्छ भन्ने जोरदार आवाज उठाएका छन्। सांसदहरूले गरिरहेको यो बहस र विधेयकमाथिको संशोधनमा भइरहेको गर्मागर्मी बहसलाई लिएर ट्रेड युनियन सम्बद्ध नेताहरूले ट्रेड युनियन अधिकार खोस्न पाइँदैन र यसो गरेमा हामीहरू ठप्प पारिदिन्छौँ कर्मचारी संयन्त्रसम्मका कुराहरू गरिरहेका छन्। ट्रेड युनियन अधिकार किन चाहियो? दलै पछि ट्रेड युनियनहरू आवश्यक छ अहिलेको सन्दर्भमा कि एउटा छाता ट्रेड युनियनको रूपमा अगाडि बढाउन सकिँदैन, ट्रेड युनियन अधिकारलाई त्यहाँबाट परिचालित गर्न सकिँदैन कि के हो यो विषय? आज हामी यही विषयको सन्दर्भमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोख्रेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। कर्मचारीहरूलाई अहिले ट्रेड युनियनबाट बाहिर निकाल्ने, ट्रेड युनियन अधिकार अलि बढी भयो, त्यसले अराजकता फैलायो, त्यसले सुशासन कायम गर्न दिएन, शासन पद्धतिमा समस्या भयो भन्ने लाइनबाट विधेयकमाथि संशोधनकर्ता सांसदहरूले यो बहसलाई उठाइरहेका छन् र यसको तपाईँहरू चर्को रूपमा विरोध र आलोचना गर्दै हुनुहुन्छ, किन?
धन्यवाद। सबभन्दा अगाडि त अहिले जुन बहस राज्य व्यवस्था समितिमा चलिरहेको छ हैन, खास गरी दलीय ट्रेड युनियन चाहिँ दिनु हुँदैन, खारिज गर्नुपर्छ भन्ने खालको बहसहरू चलिरहेका छन् हैन। सबभन्दा अगाडि त यहाँको यो सञ्चार माध्यमबाट एउटा कुरो म के क्लियर गर्न चाहन्छु भने अहिलेको कानुनमा दलीय ट्रेड युनियन भन्ने व्यवस्था छैन, राष्ट्रिय स्तरको ट्रेड युनियनको व्यवस्था छ। यद्यपि विचारले कुनै ट्रेड युनियन कोही पार्टीसँग नजिक होला, विचार त मान्छेको आफ्नो आफ्नो हुन्छ, तर हामीले दलीय हिसाबले चाहिँ हाम्रो सेवाग्राहीलाई सेवा दिँदाखेरि चाहिँ त्यो खालको हामीले चाहिँ व्यवहार हामीले गरेका छैनौँ। र यो ट्रेड युनियनको कुरो पनि यो कानुन मात्रै बनेर पनि होइन कि नेपालको संविधानमै व्यवस्था छ त्यो कुराहरू। खास गरी संविधानको धारा 34 मा नै त्यो कुरो प्रष्ट के छ भने शारीरिक श्रम गर्ने अथवा बौद्धिक श्रम भन्ने दुईटा त्यहाँनिर कुराहरू छन् होइन। हामी एउटा बौद्धिक जमात पनि पर्छौँ होइन, र प्रष्ट रूपमा ट्रेड युनियन खोल्ने अधिकार छ भनेर चाहिँ धारा 34 को उपदफा दफा 3 मा पनि त्यो कुरो प्रष्ट उल्लेख छ। त्यसकारणले नेपालको संविधान अनुसार कानुन बनेर त्यो कानुन अनुसार हामीले ट्रेड युनियन अधिकार, ट्रेड युनियन चाहिँ दर्ता श्रम विभागमा गरेको हो होइन, त्यो अधिकार हो हाम्रो। त्यस कारणले जुन एउटा बस नचल्नुपर्ने बस चलिरहेको छ अहिले, त्यो बस चल्नुको अर्थ के हो भने सिधै गएर त्यो चाहिँ नेपालको संविधानमाथिको एक किसिमको प्रहार हो कि जस्तो कुरा चाहिँ
एक्ज्याक्टली तपाईँले यसो भनिरहँदाखेरि त्यही संवैधानिक व्यवस्था, प्रावधान र सुविधा उपयोग गरेर तपाईँहरूले ट्रेड युनियनको अधिकारलाई आफ्नो अनुकूलमा, त्यो पनि अझै ट्रेड युनियनका दल्लै पछि खुलेका ट्रेड युनियनहरूको माथिल्लो तहमा रहेका पदाधिकारीहरूमा मात्रै सीमित हुन थाल्यो भन्ने तर्कमा सहमत हुनुहुन्छ कि
होइन, यो त अब कस्तो भने एउटा यो चाहिँ के भने एउटा चाहिँ अफवाह जस्तो गरेर चाहिँ फैलाइदिने, वास्तविक त्यो कुराहरू होइनन्। केही कुराहरू ट्रेड युनियनभित्र पनि केही कुराहरू कमी कमजोरी कुराहरू नभएका होइनन्, छन्, त्यसलाई स्वीकार्नै पर्छ नि, भएका कुरालाई स्वीकार्नुपर्छ।
त्यो स्वीकार्नुहुन्छ?
र तर त्यसको मतलब के हुन्छ भने त्यसलाई हामीले करेक्सन गर्दै जाने, सुधार गर्दै जाने हो होइन। यो सरकार र खास गरी ट्रेड युनियनको विवाद चाहिँ कहाँनिर आएर यहाँनिर अलिकति बढी पेचिलो बन्छ भने नि, जब यो सरुवाका कुराहरू हुन्छन्, सरुवाका कुराहरूमा हामी ट्रेड युनियनले त्यसलाई व्यवस्थित गर्नु पर्यो होइन, कानुन अनुसार त्यसलाई चाहिँ पूर्व अनुमान योग्य सरुवा गर्नु पर्यो, चक्रीय प्रणाली अनुसार सरुवा गर्नु पर्यो भन्ने कुरो हामीले विगत 9 वर्षदेखि नै यी कुराहरू हामीले मागेका छौँ।
कर्मचारी सरुवा हुन्छ।
कानुन आउनु पर्यो, त्यो कुराहरू यसमा व्यवस्था हुनु पर्यो भनेका छौँ। तर सरकारले अथवा उच्च प्रशासकले त्यो कुरोलाई त्यति स्वीकार गरेको अवस्था छैन, किनभने त्यो सिस्टम व्यवस्था त्यहाँ बसाउने बित्तिकै जो यहाँ सिंहदरबारभित्र बसिरहने कर्मचारी हुन्छन् अथवा उच्च प्रशासकहरू हुन्छन्, हामीले कहीँ तल जानुपर्ने हो कि, हामीले अथवा दुर्गममा जानुपर्ने हो कि भन्ने एउटा चिन्ता पनि छ होइन। र फेरि सरकारले पनि आफ्ना अनुकूलका कर्मचारीलाई चाहिँ परिचालन गर्न नपाउने हो कि भन्ने खालको कुरा पनि चिन्तित उहाँहरू हुन्छ। त्यही भएर उहाँहरूले यो कानुनमा यी कुराहरूलाई प्रष्ट रूपमा राख्न सक्नुभएको छैन।
यसो भनिरहँदाखेरि तपाईँहरू के दलीय ट्रेड युनियन होइन भनेर पहिला भन्नुहुन्छ कि के?
दलीय ट्रेड युनियन त हामी होइनौँ, त्यो व्यवस्थै छैन। तर एउटा कुरो के भने यो 21औँ शताब्दीमा आएर होइन, हामी हाम्रो एउटा ब्याकग्राउन्ड पनि हेर्नुपर्छ है त। सुन्नु त, म भन्छु, त्यो छैन।
विचारविहीन मान्छे हुँदैन, तर तपाईँहरूले गरिरहेको गतिविधिहरू, एक्टिभिटिजहरू दलीय ट्रेड युनियन जस्तो भइरहेको छ नि, होइन र?
कसरी भएको छ? हामी सबै जति एउटा 5वटा 6वटा हामी राष्ट्रिय स्तरका ट्रेड युनियन छौँ, हामी सामूहिक रूपमा हिँडिरहेको छौँ, एउटै मुद्दा लिएर हिँडिरहेको छौँ। हामी को पार्टी के विचार भन्ने छैन त्यहाँ। हामी शुद्ध हामी कर्मचारीको हकहितका कुराहरू, कर्मचारीको सुरक्षाका कुराहरू, अन्य अत्याचारको विरुद्धका कुराहरूलाई लिएर हामीहरूले सामूहिक रूपमै सरकारलाई मागपत्र पनि प्रस्तुत गरेका छौँ।
त्यसो हो भने कङ्ग्रेस निकटको कर्मचारी युनियन, निजामती नेपाल निजामती कर्मचारी युनियन, अर्को कर्मचारी सङ्गठन, अर्को माओवादी निकटको, अनि यसका अध्यक्षहरू फरक फरक के हुन् फेरि?
त्यहाँनिर दल छैन। अब मैले यही भने, एउटा सुन्नुहोस् है त, हाम्रो अहिलेको कानुनले व्यवस्था भनेको एउटा आधिकारिक सरकारसँग वार्ता गर्ने, सरकारसँग सौदाबाजी गर्ने अथवा सरकारसँग आफ्ना मागपत्र राखेर मागपत्र चाहिँ पुरा गर्न सकेन भने कदम थप कदम चाल्ने अधिकार भनेको कसलाई दिएको छ? त्यो आधिकारिक ट्रेड युनियनलाई दिएको छ। त्यहाँ सबैको प्रतिनिधित्व हुन्छ, खास गरी राष्ट्रिय स्तरका ट्रेड युनियनकोबाट त्यहाँ पनि प्रतिनिधित्व गर्ने हुन् होइन। अब अहिले बिचमा आधिकारिक ट्रेड आधिकारिक छैन यहाँनिर, किनभने आधिकारिक ट्रेड युनियनको व्यवस्था त छ, त्यो कार्य समिति चाहिँ तपाईँको कार्यकाल सिद्धिएर चाहिँ त्यो एक किसिमको अवैध भइसकेको हुनाले चाहिँ त्यो नभएको अवस्थामा मात्रै अलिकति राष्ट्रिय स्तरका ट्रेड युनियनहरू चाहिँ क्रियाशील भएको हुनाले
राष्ट्रिय स्तरका भनिएको त्यही दलको ट्याग लागेकाहरू
सुन्नु नि त, दलको ट्याग भनेर कसरी भन्ने? त्यहाँ हामीहरूले सेवाग्राहीलाई सेवा दिँदाखेरिको तपाईँ कुन विचारको, कुन के अरे उसको भनेर हामीले प्रश्न त गरेका छैनौँ नि त हामीहरूले।
सेवाग्राहीको हकमा नहोला, तर आफू निकटको दल सरकारमा आयो भनेपछि अर्को इतर ट्रेड युनियनको नेता कार्यकर्ताहरूलाई माथिको पदाधिकारी बाहेक त अरूहरूलाई चाहिँ जहाँ पठाउने हो त्यहाँ पठाइदिनुको लागि लबिङ पनि गर्ने, धरना पनि बस्ने, अनि ट्रेड युनियनको अधिकारको कुरा पनि गर्ने।
अब सरुवाकै लागि त हामीले त्यसरी धरना पनि बसेका छैनौँ, यो के बेकारका कुराहरू हुन् होइन।
फेरि
हो, हामीले सरुवामा अत्याचार अन्याय भयो भनेपछि त्यसको लागि गएर बोलिदिने कामसम्म हामीले गरेका छौँ। म तपाईँलाई एउटा सानो उदाहरण के गर्छु भने, एउटा प्रशासनिक प्रमुखको सरुवा हुन्छ, कुनै नगर प्रमुखको इन्ट्रेस्टले सरुवा हुन्छ होइन, कुनै नगर प्रमुखको इन्ट्रेस्टले सरुवा हुन्छ, तर त्यो मान्छे रमाना लिएर जाँदै गर्दा बाटोमा त्यहाँको अरू पार्टीका जुन प्रतिपक्षी पार्टी हुन्छन् त्यो मान्छेले यहाँ हाजिर गराउन दिनु हुँदैन भन्ने खालको आवाज निकाल्छन्। भनेको यसको यो विकृतिको सुरुवात कहाँबाट भएको छ?
त्यो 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 आवाज मुखरित गरिदिने फेरि सिंहदरबारमा बस्ने तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू होइन,
हामी होइन नि, हामी ट्रेड युनियनले चाहिँ कम्तीमा पनि सरुवा भएको कर्मचारीले रमाना लिएर जानुपर्छ र हाजिर गर्न पाउनुपर्छ र निश्चित अवधि जसको 2 वर्ष तोकिएको छ त्यो तोकिएको अवधिमा काम गर्न पाउनुपर्छ भन्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ ट्रेड युनियनले चाहिँ यसलाई चाहिँ बदमासी गरेको भन्न त मिल्दैन नि त,
त्यहाँ बस्न पाउनु पर्यो। अब यसो हो भने नेताहरूले मन्त्रीको या प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा, सांसद हुँदै गर्दा, त्यहाँबाट बाहिरिसकेपछि या भइरहेकै अवस्थामा पनि कर्मचारीहरूले कामै गरेनन्, फाइलै अगाडि बढाएनन् भन्ने आरोप लगाइरहेका छन् र ती कर्मचारीहरू जसले फाइल अगाडि बढाउँदैनन् त्यसको पछाडि तपाईँहरू जस्तो ट्रेड युनियनहरू चाहिँ, जो दलै पछिका ट्रेड युनियनहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ उहाँहरूलाई काँध थापेर बस्नु भएको छ आफ्नो स्वार्थका लागि।
होइन। यो पुरै गलत, एकदम भ्रम सिर्जना गरेका कुराहरू हुन्।
अहिलेको बहस त्यही छ होइन?
नेपाल ठिक छ, बहस त हुन्छ नि। नेपालको इतिहास तपाईँले यसरी अलिकति पछाडि गएर हेर्नुभयो भने देशमा जनयुद्ध भइरहेको थियो होइन, डरलाग्दो अवस्था थियो होइन। तर त्यो गाउँमा, त्यो पालिका स्तरमा, त्यो गाउँमा स्वास्थ्यमा, ती चौकीमा काम गर्ने कर्मचारी त यही राष्ट्र सेवा कर्मचारीहरू थिए नि, निजामती कर्मचारीहरू थिए नि, सेवा त दिइरहेका थिए त, आफ्नो ज्यानको परवाह नगरिकन सेवा दिइरहेका थिए।
अब त्यो त तपाईँ त्यो धर्म निर्वाह गर्छु भनेर गएपछि त गर्नु पर्यो होइन र?
यो इतिहासमा भन्दैछु, सुन्नु न, यत्र सुन्नु न, हो मैले आफ्नो भन्दैछु।
अब सेनाले म बर्डरमा युद्ध लडे त्यसैले अब चाहिँ म शान्त सुत्न पाउनुपर्छ भनेर सेनाले भन्न थाल्यो भने के भन्ने?
अनि त्यस्तो कर्मचारी सुन्नु न, ठिक छ, सुन्नु न, मेरो भनाइ के जोडेको भने कर्मचारीलाई त्यसरी आक्षेप लाउन मिल्दैन। र इतिहास के छ भने यो नेपालमा कर्मचारीले सरकारले पोलिटिकल पार्टीले चुनाव गराउन सकेर कुनै सफलता प्राप्त नगरेपछि एउटा इतिहास छ, पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा चाहिँ सरकार बनेर नेपाल सरकारका सचिवहरू मन्त्री बनेर ऐतिहासिक चुनाव सम्पन्न पनि गराएका छन् यहाँनिर तिनै कर्मचारीले।
अब यो कुच चाहिँ खाइरहनु पाउनुपर्छ भन्ने हो तपाईँहरूको तर्क?
खाइरहनु पाए। मैले कर्मचारीको मात्र कर्मचारीको भूमिका के रहेछ भन्ने कुरो एक तपाईँलाई मैले यसो स्मरण मात्रै गराउन चाहेको होइन। तर तपाईँले भन्दै गर्दा, यति भन्दै गर्दा, सबै कुरो गर्दै गर्दा हामी सबै कर्मचारी पनि सबै ठिक छौँ, सबै कर्मचारीले चाहिँ सेवाग्राहीलाई चाहिँ समयमै मुस्कानसहितको सेवा दिन्छन् भन्ने कुरोमा हामी पनि विश्वस्त छैनौँ। कहीँ कतै त्यस्ता त्रुटिहरू भएका छन् भने तिनीहरूलाई कानुनले दण्डित गर्ने जुन अधिकार छ त्यो दण्ड गर्न पाउनुपर्छ भन्ने पनि हाम्रो आवाज छ। फेरि सँगसँगै त्यो आवाज पनि छ।
अब यसो भइरहँदाखेरि अब अलिकति अगाडि अलिक फरवर्ड रूपमा जाउँ कि दलको महाधिवेशनको प्रतिनिधि हुने अनि राष्ट्रसेवक कर्मचारी हुँ भन्ने र जनताले तिरेको कर जीवन पर्यन्त खाइरहने पेन्सन सेवा मार्फत र फेरि हामीलाई अधिकार पुगेन भनेर ट्रेड युनियन बाज गरेर सुशासन हुन्छ कि अरू कुराहरूमा चाहिँ प्रशासन सुधारको विषयमा तपाईँहरू चाहिँ बेखबर हुने
अब हामी दलको प्रतिनिधि हुने भन्ने खालका कुरा चाहिँ अब मेरो आफ्नो युनियनको, नेपाल निजामती कर्मचारीको युनियनको कुरा गर्नुहुन्छ भने हामी पदमा बहाली रहँदाको बखतमा चाहिँ हामी त्यो पार्टीको कुनै पार्टीको हामीले मलाई लाग्छ हामीले चाहिँ त्यो प्रतिनिधि भएर चाहिँ हामी गएको अवस्था छैन होइन। अब कतै कतै त्यस्ता कुराहरू भएका छन्, गरेका छन् भने त त्यो कानुनको बर्खिलाप हो, त्यो नियमअनुसारले कारबाही हुनु पनि पर्छ, भोग्नु पनि पर्छ त्यो कारबाहीहरू। हामी प्रष्ट रूपमा त्यो कुराहरू क्लियर म आफै म छैन, हाम्रोमा छैन त्यो कुराहरू।
भन्ने त्यस्तो छैन तपाईँहरूको बिचमा। अब तपाईँको कर्मचारी तपाईँले नेतृत्व गरेको नहोला या अरू त्यस्ता ट्रेड युनियनहरूमा त आइरहेका विषयहरू त हुन् नि फेरि होइन यिनीहरू,
अब म अरूको कुराहरू म त्यसरी भन्न सक्दिनँ। यदि त्यस्ता कुरा छन् भने, प्रमाणसहित छन् भने ती कुराहरूलाई नसिहत दिने, चेतावनी दिने, कारवाही गर्ने कुरा चाहिँ गर्नुपर्छ। त्यसमा हामी दृढ छौँ युनियन।
त्यो प्रमाण खोज्ने काम फेरि तपाईँहरूले गर्नुहुन्न।
प्रमाण त सरकारले खोज्न सक्नु पर्यो अथवा कसैले खोज्न सक्नु पर्यो। मैले यी भने नि त, तपाईँले पार्टीले नै बुझ चढाउने कर्मचारीलाई, पार्टीले नै त्यो खालको सुविधा दिने, अनि त्यो पार्टीले नै अहिले आएर यस्ता खालको कुरा गर्न सुहाउँछ?
हिजो गल्ती गरियो अब हामी अलिक सच्चिनुपर्छ भने त्यो सच्चिन दिनु पऱ्यो नि त होइन र?
ठिक छ, ठिक छ, हामी त्यो मान्न तयार छौँ। यदि पार्टीले त्यस्ता खालको कोही मेम्बर छन्, बनेका छन्, कोही प्रतिनिधि गएका छन्, कोही कार्य समितिमा बसेका छन्, काहीँ केही छन् भने ती कुराहरूलाई करेक्सन गर्नुपर्छ।
त्यसको लागि तपाईँहरूले सहजकर्ताको भूमिका निर्वाह गर्नु,
एकदम सहजै त्यसलाई त हामी सहजीकरण गरिदिन्छौँ।
तर त्यो भइरहेको छैन।
अब सुरुवात त गर्नु पर्यो नि त, सुरुवात त गर्नु पर्यो नि त।
अहिले तपाईँहरूले जस्तै तपाईँहरूमाथि खेद्न थाल्यो समितिमा विधेयक संशोधनको विषयमा आइरहँदाखेरि तपाईँहरूले यी विषयहरू किन बाहिर उजागर गर्नुहुन्न त्यसो भनेपछि?
अब म तपाईँलाई एउटा कुरा भन्छु, जुन यो बस अहिले चल्दैछ, यो बस ट्रेड युनियनको जुन बस चलाइयो नि, त्यो बस यो मात्रै चलाउनु पर्ने बस हो व्यापक रूपमा। बस त अरू पनि छ नि त्यहाँनिर। कर्मचारीका वृत्ति विकासका कुराहरू छैनन्। तल्ला तहका कर्मचारी कति वर्षसम्म एउटै पदमा बसेका छन्, तिनीहरूको वृत्ति विकासको कुरो उहाँहरूले उठाउनु भएको छ। समायोजनमा जुन कर्मचारी सङ्घबाट पेलिएर गए, इच्छा विपरीत सरुवा भएर गएका छन्, ती मार्कामा छन् ती कर्मचारीहरू। आज दार्चुलाका मान्छे इलाममा गएर काम गरिरहेछन्, ती कर्मचारीको बारेमा बहस गर्नुपर्छ कि पर्दैन, होइन? अनि यो ट्रेड युनियनलाई चाहिँ कर्मचारीलाई ट्रेड युनियन दिनु हुँदैन, यो अधिकार दिनु हुँदैन भन्ने कुरो आयो। तर उहाँहरूले एउटा कुरो के बिर्सिनु भयो भने हिजो बहुदलीय व्यवस्था ल्याउँदा, गणतन्त्र ल्याउँदा या ऐतिहासिक जे जे परिवर्तन छ, सुन्नु न, होइन नेताहरूको कुरा एउटा परिवर्तन गरेर हामीलाई बुझ चढाएर यहाँसम्म उहाँहरूले ल्याउनु भयो, सफलता पनि प्राप्त गरियो हरेक आन्दोलनमा।
त्यो त नेताहरूको जस्तो कुरा भयो के।
अनि कर्मचारीलाई अहिले आएर नेपालको संविधानमा भएको व्यवस्था र पहिले आदरणीय हाम्रो गिरिजा बाबुले जो हामीसँग हुनुहुन्न, आदरणीय नेताले चाहिँ बन्द हडताल सहितको ट्रेड युनियन अधिकार दिएको कुरोलाई चाहिँ अहिले कुनै कुनाबाट ती कुराहरूलाई चाहिँ प्रहार गर्न खोजिन्छ भने त त्यसको प्रतिकार त हामीले गर्नै पर्छ नि,
हामी एउटा विषय तपाईँहरूको बुझाइमा कमजोरी हो कि या ट्रेड युनियन अधिकारसँग सम्बन्धित रहेर कमजोरी हो कि तपाईँहरू आफूलाई ट्रेड युनियन भन्नुहुन्छ र ट्रेड युनियन अन्तर्गत कुरा गर्नुहुन्छ, तर तपाईँहरूको दर्ता प्रक्रिया चाहिँ फेरि निजामती ऐन अन्तर्गत भएको छ, यो विरोधाभास किन?
होइन? अब यो अब हामी त सरकारी कर्मचारी पऱ्यौँ होइन, र नेपालको संविधानको धारा 34 को उपधारा 3 मा सबै कुरा व्यवस्था त्यहाँ के गरेको छ भने कानुन बमोजिम ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। हामी बौद्धिक कामदारमा हामी पर्छौँ होइन। र निजामती सेवा ऐन हाम्रो एउटा मूल कानुन हो र त्यो कानुनले चाहिँ श्रम विभागमा दर्ता गर्ने प्रावधान राखिएको छ त्यहाँनिर। सोही अनुरूप हामी चाहिँ यहाँनिर दर्ता भएको यो चाहिँ
यसो हुँदाखेरि ट्रेड युनियन अधिकार जुन आइएलओ महासन्धि अन्तर्गत तपाईँहरू चाहिँ पर्नुहुन्न कि के? त्यसो भने तपाईँहरू त ट्रेड युनियन अन्तर्गत त होइन, तपाईँहरू कानुनी रूपमा तपाईँहरू निजामती ऐन अन्तर्गत तपाईँहरू चाहिँ दर्ता प्रक्रियामा हुनुहुन्छ।
किन नपर्ने? होइन होइन, निजामती ऐन अनुसार गाइड गरेको होला हामीहरूलाई, किनभने हामीले निजामती कानुनलाई फलो गर्नुपर्ने हुन्छ। हाम्रो त सेवा सुविधा जति पनि छन् नि त्यहाँनिर सबै कुरा त निजामती सेवा ऐन अनुसार जानु पर्यो। त्यही भित्र रहेर त्यही कानुनले चाहिँ दर्ता गर्ने प्रावधान राखेको छ। यो आइएलओसँग पनि सम्बन्धित कुरा हो।
यसो हुँदाखेरि चाहिँ तपाईँहरूलाई भोलि अधिकारको विषयमा, यसको विषयमा राज्यले कुण्ठित गर्यो भनेर भन्न सुहाउने भयो त भन्ने तर्क पनि ट्रेड युनियनवालाहरू जो आफूलाई अर्को ट्रेड युनियन भन्छन्, मजदुर ट्रेड युनियन भन्छन्, उनीहरूको तर्क रहन्छ। यसमा तपाईँहरूको बुझाइ र उहाँहरूको बुझाइमा भिन्नता कहाँनिर हो?
होइन, मैले उनीहरूलाई के हाम्रोमा उनीहरूले त एउटा ट्रेड युनियनको मर्म, उनीहरूको चाहिँ आफ्नो विचार राखेर बोलेको कुराहरू हो नि। किनभने आज यहाँ हाम्रो निजामतीमा त्यो प्रहार भइरहेको छ होइन। यहाँनिर ट्रेड युनियनलाई अधिकारलाई कटौती गर्ने अथवा ट्रेड युनियन नदिने भन्ने कुराले चाहिँ कहाँ गएर कुरा जोड्छ भने त्यसपछि क्रमशः तपाईँको प्रतिष्ठानहरूमा, संस्थानहरूमा क्रमशः यसले प्राइभेट सेक्टरलाई पनि आक्रमण गर्न सक्छ क्या। त्यस कारणले हामी ट्रेड युनियन कर्मीहरू त सबै यो ठाउँमा त एक ठाउँमा त हुनै पर्यो नि त, बोल्नै पर्यो नि त आवाजहरू।
तपाईँहरूको दर्ता प्रक्रिया र उहाँहरूको दर्ता प्रक्रियामै फरक छ, त्यसैले कहाँ उहाँहरू चाहिँ मजदुर ट्रेड युनियन हो र भन्ने तर्क गर्छन् क्या।
त मजदुर ट्रेड युनियन हामी भने बौद्धिक उसमा बौद्धिक श्रम गर्ने त हो नि हामी होइन। बौद्धिक श्रम गर्ने भएको हुनाले उहाँहरूले अब कुन हिसाबले त्यो कुरालाई कसरी होइन।
त्यसैले तपाईँहरूलाई ट्रेड युनियन भन्नै मिल्दैन भन्ने तर्क के उहाँहरूको।
अब ट्रेड युनियन त कानुनले दिएको कुरो, संविधानले दिएको कुरो त्यो त व्यक्तिगत भनिदिएर आरोप लाएर त भएन नि त। हाम्रो त पुरै बगाइदा संविधानले दिएको कानुन बनेर कानुन अनुसार हामी दर्ता भएको ट्रेड युनियन हो हामी, यसमा नाइ भन्ने कुरै आउँदैन नि।
यही विषयलाई टेकेर अहिले चाहिँ संशोधनको प्रक्रिया अगाडि बढाइयो भने के हुन्छ?
ठिक छ, होइन संशोधनको प्रक्रिया त अब नेपालको संविधानलाई नै म टेक्दिनँ, नेपालको संविधानै म मान्दिनँ भनेर
संविधानै संशोधन गर्ने भनिरहेका छन्, बाँकी कुरामा यतिखेर यो विषय पनि जोडिएर आउला नि त, होइन?
होइन। अब त्यो पछिको बहस हो, त्यो पछिको बहस हो। नेपालको संविधानले ट्रेड युनियन अधिकार चाहिँदैन भन्नु अहिलेको लोकतान्त्रिक सरकारले भन्न सुहाउँछ? अनि नेपालको संविधानै संशोधन गर्नलाई अर्को आवाजहरू उठ्न थाल्यो भने के हुन्छ देशमा? यहाँ त ट्रेड युनियनसँग जोडिएको कुरो मात्रै होइन क्या, अनि अरू कुरा पनि प्रश्न पनि त आउँछन् नि। आम पब्लिकमा आम जनताले त कुरो निकालिसकेका छन् नि त होइन। मैले कर्मचारी भएर कति कुरो बोल्नुपर्छ कति बोल्नु हुँदैन त आफ्नो होला, मेरो सीमा होला, तर प्रश्न त अरू पनि आएका छन्, ट्रेड युनियनको कुरो मात्रै आएको छैन नि। अब नेपालको संविधानले धावा बोलेर त्यहाँ नै ती सबै कुराहरू खारेज गरेर अगाडि बढ्नुहुन्छ भन्ने त त्यसपछिको कुरो, त्यतिखेर फेरि हामी आफ्नै हिसाबले अगाडि बढौँला। तर यति यो गर्दै गर्दा के सरकार अथवा लोकतान्त्रिक जुन पार्टीहरू छन् ती पार्टीहरूले सही कदम चालेको हुनसक्छ? त्यो कोही प्रतिक्रियावादीहरू सक्रिय भएको अवस्था त होइन यो, अथवा व्यवस्थामाथिको प्रश्न चिन्ह त होइन यो, संहितामाथिको प्रश्न चिन्ह त होइन यो भन्ने प्रश्न पनि रहन सक्छ।
भनेपछि तपाईँहरू यो विषयलाई यसरी जोडेर हेर्नुहुन्छ।
हेर्नै पर्यो नि, हामी पनि त एउटा नागरिक हौँ नि, हामी त कर्मचारी आफ्नो ठाउँमा होला, हामी पनि त एउटा नागरिक त हौँ नि, हामीले पनि व्यवस्थाका कुराहरू गर्न मिल्छ नि।
भनेपछि त्यसो गर्यो भनेपछि तपाईँहरू प्रतिक्रियावादीसँग मिलेर अहिलेका दलहरूका विरुद्धमा चाहिँ लाग्नुहुन्छ त्यसो भनेपछि कि के?
प्रतिक्रियावादीको उसमा सरकार कहीँ लगेको त होइन भन्ने कुरो हाम्रो प्रश्न रह्यो।
भनेपछि सरकारमै तपाईँहरूको शङ्काको दृष्टिकोण रह्यो यसो।
सरकार छ रह्यो त सरकारले के गर्न खोज्दैछ यो? लोकतान्त्रिक सरकारले, गणतान्त्रिक सरकारले गर्न चाहिँ के खोज्दैछ यो? एकपछि अर्को अधिकार कटौती गर्दै जाने हो भने अनि यही हो त लोकतान्त्रिक सरकारको क्रियाकलापहरू यसरी अगाडि बढ्ने हो त। अनि प्रश्न त चारैतिर आउन सक्छन्,
अब ट्रेड युनियनकै अधिकारको कुरा गर्दाखेरि तपाईँहरू तल्ला कर्मचारीहरूको सरुवा बढुवातिर तपाईँहरूको त्यति ध्यान दिँदैन, सिनियर अफिसरहरूको विषयमा आयो भने चाहिँ तपाईँहरू चाहिँ त्यसको सामाजिक, राजनैतिक, तल्लो वर्ग माथिल्लो वर्गको अधिकार आदि इत्यादिका विषयलाई लिएर चाहिँ अलि बढी मुखरित हुनुहुन्छ है।
त्यो पनि होइन। हामी त तल्लो, हामी त अहिलेसम्म हाम्रो व्यवस्थामा पनि शाखादेखिसम्म ट्रेड युनियन अधिकार दिएको छ। हामीले जति पनि हाम्रा ती सरुवाका कुराहरू निक्लिन्छन् तिनै साथीहरूको बढी मात्रामा हामीले कुरा गरेका हुन्छौँ। तर यदि त्योभन्दा माथिका कर्मचारीलाई, सचिवलाई, सहसचिवलाई, उपसचिवलाई पनि अन्याय पर्दा अथवा बोल्नुपर्ने अवस्था आउँदाखेरि हामीले नबोलेको होइन, बोलेका छौँ।
तर तपाईँहरूलाई लाग्ने गरेको आरोप तपाईँहरूले करार कर्मचारीहरू, अस्थायी कर्मचारीहरूको विषयमा, उनीहरूको सामाजिक सुरक्षा नपाउँदाको विषयमा चाहिँ तपाईँहरू चाहिँ शान्त हुनुहुन्छ भन्ने आरोप छ नि।
अस्थायी करारको कर्मचारीको विषयमा हामी सामूहिक, हाम्रो ट्रेड युनियन सञ्जालले नै सामूहिक एउटा धारणा बनाएर अगाडि बढेको छ। यदि हामीहरूले उहाँहरूको विषयमा नबोलेको भए उहाँहरूले पाउने दसैँ खर्च कसरी पाउनुभयो, उहाँहरूले लाउने जुन ड्रेस भत्ता छ कसरी पाउनुभयो, होइन? र हामीहरूले त अझै यो के भन्दैछौँ भने सरकारलाई हामीले के अनुरोध गर्ने, यी के अरे अस्थायी करार जो कर्मचारी छन् उहाँ यदि 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्ष यो ठाउँमा काम गरेर जाँदै हुनुहुन्छ, उहाँहरूको सुविधा केही पनि हुँदैन। त्यस कारणले उहाँहरूलाई आर्थिक प्याकेज स्वरूप केही एमाउन्ट एकमुष्ट रूपमा तोकेर उहाँहरूलाई यदि घर जान चाहनुहुन्छ भने त्यो पनि व्यवस्था गरौँ भन्ने हामीले बोलिरहेका छौँ। यो कुराहरू एकदमै उठा बटम लाइन छ हाम्रो कुराहरू।
तपाईँहरूले यो कुरा उठाउनु भएको छ, तर आरोप पनि छ कि तपाईँहरू आवश्यकता अनुसार मात्र यो विषयलाई उठाउनुहुन्छ।
होइन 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 होइन,
अर्कोतर्फ तपाईँहरू किन आधिकारिक युनियनको चुनाव हुनुपर्छ भनेर सरकारलाई भन्नुहुन्न भन्ने कुरा पनि आयो।
हामीहरूले आधिकारिक ट्रेड युनियनको चुनाव गराउनुपर्छ भनेर कतिचोटि कतिपटक भनियो, सरकारले चुनाव गराउन खोजेन।
त्यो तपाईँहरूले भन्नका लागि मात्रै भन्नुहुन्छ भन्ने आरोप छ र शङ्का छ।
होइन, सरकारले चुनावको मिति तोक्दा पनि चुनाव स्थगन गर्यो। उसले चुनाव गराउन चाहेन सरकारले। हामीलाई शङ्का के लाग्यो भने यदि आधिकारिक ट्रेड युनियनको चुनाव यदि सरकारले गराउन खोजेको छैन भने, फेरि मैले अरूको सरकारको मात्रै कुरा गरेको छैन है, विभिन्न मितिमा जो जो सरकारमा बसे नेतृत्व जसले लिए, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अन्य पार्टी हुन्, उहाँहरूले चुनाव पनि गराउन खोज्नु भएको छैन। यो आधिकारिकको, यो त सरकारले गर्ने कुरो हो नि त, सरकारले गराउने चुनाव हो नि त यो। खोइ सरकारले चुनाव गरायो र अहिले आधिकारिक
जसरी तपाईँहरूले अहिले यो विषय संशोधनको विषयमा विरोध गरेर एकै ठाउँमा उभिएर तपाईँहरू एउटै आवाज बनाउँदै हुनुहुन्छ, त्यो विषयमा यो आधिकारिक बनाइसकेपछि तपाईँहरूको यो दल्लै पछि ट्रेड युनियन भन्ने जुन एउटा ट्यागलाइन छ र आरोप तपाईँहरूमाथि छ, त्यो त केही हदसम्म सङ्लिन्थ्यो होला नि त, त्यतातिर तपाईँहरूको बहस किन जानुहुन्न?
बल्ल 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 यहाँको प्रश्न सही ठाउँमा आएको छ। आधिकारिक ट्रेड युनियनको चुनाव यदि सरकारले समयमा गरिदिएको भए जति पनि कुराहरू सरकारसँग वार्ता गर्ने कुराहरू, सौदाबाजी गर्ने कुराहरू अथवा आन्दोलन गर्ने कुराहरू, माग तेर्साउने कुराहरू सबै त्यो अधिकार त्यो आधिकारिकलाई थियो।
त्यो आधिकारिक ट्रेड युनियन।
हामीले यही चाहेको, हामी राष्ट्रिय स्तरका ट्रेड युनियनले खालि वाच गर्ने त्यो कुराहरूलाई, हाम्रो जो प्रतिनिधित्वहरू त्यहाँ गएका छन् तिनीहरूलाई हामीले वाच गर्ने हो।
अब तपाईँले यो ठाउँमा ल्याइरहँदाखेरि तपाईँहरूको बहस जुन राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले उठाइरहेका छन् त्यतातिर तर्फ तपाईँहरूले किन डोर्याउन सक्नु भएको छ? तपाईँहरू आधिकारिक एउटा ट्रेड युनियनको चुनाव गराउने गरिकन त्यसरी अगाडि बढ्नुहोस् न, त्यसलाई त्यो सामूहिक सौदाबाजीदेखि लिएर बाँकी कुराहरूको अधिकार उसले गर्छ र हामी चाहिँ त्यो अन्तर्गत बस्छौँ र यो दल्लै पछिको हामीले लगाइरहेको ट्याग, यो काङ्ग्रेसको कर्मचारी, यो एमालेको कर्मचारी, यो माओवादीको कर्मचारी, यो मधेसी दलको कर्मचारी भन्ने कुराको चाहिँ हामी योबाट चाहिँ मुक्ति पाउन खोज्छौँ,
यो अवस्था यो अवस्था कानुनले नै के प्रश्न भनेको छ भने आधिकारिक ट्रेड युनियनको कार्य समिति नभएको अवस्थामा यी सबै काम कर्तव्य अधिकार जति छन् त्यो अधिकारीको, त्यो सबै राष्ट्रिय स्तरका ट्रेड युनियनले गर्ने भन्ने व्यवस्था पनि कानुनमा छ, होइन?
किन भन्नुहुन्न तपाईँहरू?
अब अहिले आधिकारिक कार्य समिति छैन, उसको कार्यकाल सिद्धिएर चाहिँ अदालतले पनि यो कार्य समितिको चाहिँ कार्यकाल छैन, अब यो वैध होइन भनेर फैसला पनि गरेछ, सम्मानित सर्वोच्च अदालतले त्यो फैसला पनि गरेछ। त्यो भएर त्यो आधिकारिक नभएको अवस्थामा चाहिँ अलिकति क्रियाशील, अलिकति 5वटा 6वटा ट्रेड युनियन चाहिँ अगाडि बढ्दाखेरि चाहिँ थोरै केही भ्रम सिर्जना भएको होला। तर हामी सरकारलाई के भन्दैछौँ भने सङ्घीय निजामती सेवा ऐन चाँडै ल्याउनुहोस्, ल्याउँदै गर्दा आम कर्मचारीको कुराहरू त्यहाँनिर सम्बोधन गर्नुहोस् र आधिकारिक ट्रेड युनियनको चुनाव पनि गर्नुहोस्। तर ट्रेड युनियन अधिकारका जुन कुराहरू छन् अहिले ट्रेड युनियनको व्यवस्था जुन छ त्यो व्यवस्थालाई चाहिँ सकिन्छ भने अझ सुधार गरौँ, होइन भने जे छ त्यसैलाई निरन्तरता दिउँ। यही कुरा हो।
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ।
तयार छौँ हामी, सहमति भइसकेको एक किसिमले। म तपाईँलाई ठ्याक्कै भने नेपाली काङ्ग्रेसको आदरणीय पार्टी उपसभापति पूर्णबहादुर खड्काज्यूको समिति थियो, सहजीकरण समिति थियो। त्यो समितिको एक दिन अगाडि हामी आन्दोलित थियौँ, सङ्घीय निजामती सेवा जारी गरेन भने हामी आन्दोलनमा जाने भन्ने खालको कुरा निर्णय गरेर चाहिँ अगाडिको विषय हो।
अलि अगाडिको विषय
त्यसकारण उहाँले आह्वान गर्नुभयो। आह्वान गरेपछि हामीले नेपाल सरकारको उप प्रधानमन्त्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेता हुनुहुन्छ, सरकारले आह्वान गरेपछि हामी राष्ट्रिय सेवा कर्मचारीहरू त्यो वार्ताको टेबलमा बस्नुपर्छ र सहमति एउटा कायम गर्नुपर्छ भनेर 5-7वटा कुरा सहमति हामीले कायम गरेको र ट्रेड युनियनको कुरोलाई पनि करिब करिब मसौदामा थिएन र मसौदामा के राखियो भने जे छ अहिले त्यही व्यवस्था कायम गर्ने भन्ने खालको कुरो सहमति पनि कायम भएको। अनि एक्कासी यो कुराहरू आउँदाखेरि हामी अलिकति उत्तेजित भएका मात्रै हौँ।
भने तपाईँहरूलाई यो विषय कहाँबाट आयो भन्ने कुरामा तपाईँहरू सशङ्कित हुनुहुन्छ।
छैन यो कुन कोणबाट कुन चिराबाट यो विषयवस्तुलाई फेरि छिराइयो। यो छिराउनुको उद्देश्य चाहिँ हामीलाई के लाग्यो भने यो एउटा मिडिया ट्रायल गरिएको होला, यो बहसको विषय बनाइयो, यसको पछाडि कहीँ फेरि सङ्घीय निजामती सेवा ऐन जारी नगर्ने योजना हो कि, अथवा शिक्षा ऐन जारी नगर्ने योजना हो कि, प्रहरी समायोजन जुन ऐन आइसकेको छ कार्यान्वयन नगर्ने डिजाइन हो कि, कतै यो संहितालाई सफलतापूर्वक अगाडि बढाउने योजनामा चाहिँ तगारो हान्ने खालको केही कुरा हो कि भन्ने प्रश्न पनि यहाँ उब्जिएको छ अहिले यो विषय।
अनि तपाईँहरूले त गम्भीर गम्भीर प्रश्नहरूमा शङ्का गरिरहनु भएको छ।
एकदमै गर्नुपर्ने अवस्था पनि छ कि 9-9 वर्ष नेपालको संविधान जारी भएको 9 वर्ष एउटा सङ्घीय कानुन ल्याउन सकेको छैन सरकारले भनेपछि त शङ्का गर्ने ठाउँ त रह्यो त।
यो शङ्का गरिरहँदाखेरि सुशासन र प्रशासन सुधारमा तपाईँहरूको भूमिका र तपाईँहरूमाथि किन शङ्का नगर्ने? फेरि राज्यले, ग्राहकले, नेताले किन कर्मचारीहरूले यसो गर्दैनन्, किन कडा रूपमा आउँदैनन्?
ठिक छ, अब मैले यो कुरा हामी राष्ट्रिय सेवा कर्मचारीहरू हामी सबै सही छौँ, सबै राम्रो बाटोमा छौँ र सेवाग्राहीलाई हामीले चाहिँ मुस्कान सहितको सेवा समयमै दिएका छौँ भन्ने कुरामा म सहमत छैन। केही त्रुटिहरू भएका छन्, ती त्रुटि भएका कुरालाई म केन्द्रीय अध्यक्ष भएको नाताले म क्षमा पनि माग्न चाहन्छु, तर सबैलाई एउटा डालोमा हान्न मिल्दैन। यदि काहीँनेरि सेवाग्राहीलाई समयमै सेवा दिन सकेन भने क्षतिपूर्ति सहितको कानुन बनाओस् न त। कसको कारणले त्यो
अब त्यो क्षतिपूर्ति चाहिँ कसले भरपाई गर्छ? सम्बन्धित कर्मचारीले कि कसले?
सम्बन्धित कर्मचारीले पनि क्षतिपूर्ति दिनुपर्छ, कसको भागमा कति पर्छ दिनुपर्छ। किनभने राष्ट्रिय सेवा कर्मचारी सरकारको तलब भत्ता खाएर, पब्लिकको करकोबाट तलब भत्ता खाएर चाहिँ समयमै सेवा नदिने, समयमै काम नसिद्ध्याउने भने त क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ।
त्यसो भनियो भनेपछि चाहिँ ट्रेड युनियनका नेता पदाधिकारीहरूलाई चाहिँ कामै नगरिकन भत्ता खान दिने व्यवस्था पनि गर्नु पर्यो कि के?
यही कुरो ट्रेड युनियनको पहिले के थियो व्यवस्था तपाईँको? त्यो व्यवस्था 5 जना ट्रेड युनियन पदाधिकारीले सामान्यमा बसेर हाजिर मात्रै गरेर हिँड्न पाउने जुन एउटा बनाएको थियो सिस्टम, नेपाल निजामती कर्मचारी युनियनले कुनै दिन पनि त्यो सुविधा लिएन। यो कुरा आज म क्लियर गर्न चाहन्छु तपाईँलाई है, त्यो गलत हो। जनताको करबाट तिरेको पैसाले तलब खाएर कामै नगरिकन हिँड्नु, अझ हाजिर पनि नगरेर हिँड्नु भनेको त्यो विरोध गरेको त्यो सिस्टम अहिले हटिसकेको छ। म तपाईँलाई यही अहिले सञ्चार माध्यममा के अनुरोध गर्न चाहन्छु भने तपाईँले यस्तो कानुन, यस्तो नियम बनाउनुहोस्, नेपाल निजामती कर्मचारीहरूको केन्द्रीय अध्यक्ष गोपाल प्रसाद पोख्रेल भोलि जुम्लामा सरुवा हुँदैछ भन्ने कानुन पनि बनाउन सक्नु पर्यो। छ हुती छ सरकारको, आँट छ सरकारको,
त्यो त तपाईँलाई हेरेर तपाईँको पछाडिका लावा लस्करलाई हेरेपछि सरकारले निर्णय गर्न सक्दैन, भोलि तपाईँहरू आन्दोलन गरिहाल्नुहुन्छ।
त्यो केही पनि हुँदैन, त्यो बेकार कुरा हो। कानुनलाई कडा बनाउनुहोस् है। मैले तपाईँलाई फेरि हटली भनेको कुराहरू हो है यो। मैले सरकारलाई हामी यतिसम्म सहयोग गर्दैछौँ त सरकारले त्यो कानुन बनाउन अगाडि बढ्दैन भने के गर्ने अब?
हस्, मैले तपाईँलाई यतिमै रोकेँ, हाम्रो निर्धारित समय सकेको छ। तपाईँको विचार र तपाईँको समयका लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद है त।
दर्शक हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोख्रेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।